यो केसमा उनीहरू खुलेआम हिँडिरहेको छ।
लड्छ लड्छ पछाडि।
अलिक साइड दिनुहोस् न। अनि मान्छे त
हामी
हामी निर्दोष मान्छेलाई चाहिँ फसाएर यहाँ आइपुगेको छ, अहिले हामीलाई लिएर आएको छ।
2 वर्ष अगाडि मेरो बुढाको बदलीमा म जेलमा आएर म 2 महिना बसेको, मेरो छोरी त्यति बेला 4 वर्षको थियो, म बसेको। ऊ हो मेरो बुढा, इनोसेन्ट, एकदम बस्तीमा काम गरेर बस्ने मान्छे हो।
अलिकति साइड दिनुहोस्।
दिनभरि साला मल बोकेर अका रोपेर म हामी दुईजना बुढाबुढी राति 11 बजी राति ओछ्यानमै पलङमा हामी तिनजना नानी, मेरो नानी मेरो बुढा म सुतेको पलङमा पुलिस आएर राति ओछ्यानबाट उठाएर ल्याइदियो। मेरो बुढा एकदम निर्दोष छ। मेरो बुढालाई तपाईँहरूले जस्तो गरेर न्याय गरिदिनुहोस्, किन भन्दाखेरि मेरो बुढाको यो एकपट्टिको फिलाको भित्र रड हालेको छ। किन भन्दाखेरि एकपल्ट जङ्गल रुख काट्दाखेरि रुख हाँगा लडेर मेरो बुढाको फिला भच्चिँदाखेरि हाँगाले रड लगाएको छ फिलामा। तपाईँहरूले यो न्याय गरिदिनुहोस्। यही केसमा उनीहरू सबजना खुलेआम हिँड्दैछ, तिनीहरू चाहिँ किन पक्रिँदैन? मेरो बुढा यस्तो इनोसेन्ट मान्छेलाई किन पक्रिँदैछ तपाईँहरूले?
साथीले भिक्टिमाइज गरे भन्नुभएको थियो नि तपाईँले, कसरी के हो?
यो चाहिँ तपाईँहरूले न्याय गरिदिनुहोस्।
सत्य हो।
11 बजी राति।
सत्य हो। अघि सोधेन केटाहरूले के थियो।